ल हाम्रो पण्डितजी यहाँ हुनुहुन्छ। हेलो पण्डितजी, एक बार देखाओ। सलाम करना पड़ेगा पंडित को, है ना? अच्छा अच्छा मुहूर्त बनता है ना, अच्छा मुहूर्त बनता है। सो हेलो साथीहरू, नु नौटङ्की अन्ली सौगात लाउती आजको यो भिडियोमा पनि फेरि पनि स्वागत गर्दै हजुरहरूलाई फेरि पनि मेरो चाबी हरायो क्या माम फोडी तेरिका र स्वागत गर्न चाहन्छु फेरि पनि अर्को भ्लगमा। आजको भ्लग पनि दमदार हुनेवाला छ, लास्टसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् गाइस अवस्था हेर्नुहोस्, आजको भ्लगमा एकदम दमदार र खतरनाक हुनेवाला छ। तपाईँहरूको माझमा हेर्नु नभुल्नुहोला। मेरो जस्तै जिन्दगीमा तपाईँहरूको पनि बाधापना आउँछ भने उठिदिनु यसरी, मतलबै भएन। खुट्टा गर्नु कसले गर्यो, मैले त गरेन। हेर्नु सक्नुहुन्छ कमसे कम पनि तल 10 तला तल हानेको। म त यता छु, कसले हान्यो केले हान्यो थाहा भएन, त्यही भएर आफ्नो बाटो लाग्ने हो। भोलि यहाँ छुयो भने त करेन्ट लागिन्छ होला है। म चाहिँ यो सिँढीमा हिँड्दा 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 थाकेर यस्तो भइसक्यो कि, तर यहाँ हेर त केटाहरूले, what is this? यस्तो फटाहरू पनि छ क्या यो कम्पनीमा, यत्रो हिँडेर ढोका त बन्द छ, कहाँबाट जाने म? अरे बापरे। म चाहिँ यो तलबाट आएको है, हिँड्दै हिँड्दै यति थाकिसकेँ, यति थाकिसकेँ, हिँड्दा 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 बाफ्रे। तर म सधैँ हिँडेर आउँछु। लिफ्ट चाहिँ मैले कहिल्यै युज गर्दिनँ, किनभने एक्सर्साइजमा। पारी मलाई देखिरहेको रहेछ ऊ त्यो सिसामा, म त कुन चाहिँले मलाई हेरिरहेछ भनेर मै छक्क पर्दै भनेर। मलाई एउटा कुराको चाहिँ बहुत टेन्सन लाग्यो क्या, भएर भिडियो बनाऊ खडाङ खुडुङ खडाङ खुडुङ खडाङ खुडुङ आवाज आउँछ, भित्र बनाऊ थर्किन्छ ढुनु। विदेशमा चाहिँ यस्तो सिस्टम छ क्या, एउटा घरदेखि अर्को घरको मान्छेलाई यसरी देख्न पाइन्छ, एउटा घरदेखि अर्को घरको मान्छेलाई मजाले हेर्न सकिन्छ है त। फटा भएपछि गाह्रो छ मलाई, हेत्तेरिका लास्टै फटाउने। म लिफ्ट चढ्न नचाहेको होइन, लिफ्ट नपाएर पो हो त। लिफ्ट त पाइसकेँ, अब कहाँ हिँड्नुपर्छ र म? पर्दैन गाइस, लाग्यो अब ओह्रालो तुरुन्त तुरुन्त। यो लिफ्ट चाहिँ बनेको छैन नि त, त्यही भएर भइरहेको लिफ्टबाट म चाहिँ एकदम चाहिँ फटाक निचे आया। मालुम है कि नहीं? मालुम है त लाइक करो। जिन्दगीमा केही गर नगर त्यो मतलब भएन, तर एकचोटि मुत्न चाहिँ मुत ल, मुत्नुपर्छ, स्वास्थ्यलाई राम्रो हुन्छ क्या, बुझेनौ? मुत ल। ए बङ्गला नेपाली,
কি অবস্থা, ভালো আছো সবাই?
के हाल बेठो?
ঠিক छ, ঠিক छ।
ओ कुर्सी तान के बैठे। কেমন আছে? ভালো আছে বন্ধু ভাই?
ভালো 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 ভালো।
फिर भी नया ब्लॉग में स्वागत है।
हम बांग्लादेशी।
क्या हुआ? पर नेपाली को I love you बोलेছি। ज्यादा से ज्यादा मच्छर लाग्ने के वजह से ए भाई साहब कुछ नहीं देख रहा है भाई साहब, क्या कर रहे हो? मच्छरले दुःख दिएर धुवाँ भटाभट हानिरहेछन् होइन, कुछ नहीं देखने को मिल रहा है इधर, इतना सारा गंदगी आहाल है साला, इधर त कौन जाएगा पानी, मेरो त जुत्ता सबै भिजिसक्यो। ज्यादा से ज्यादा पानी भी आ गए और इधर मच्छर के बहुत मच्छर ने सता रहा है, लेकिन उधर धुआं मार रहा है।
ये तो भाग रहा है भाई, भागो भाइ भागो, ए पानी आयो। हेर्नुहोस् गाइस अवस्था हेर्नुहोस्, यतिसम्म हेपिएको छ कि हामीलाई न मच्छरले केही गर्न दिन्छ न हिँड्ने वातावरण छ। भाइ साहब क्या बोलूँ मैं। फाइनली गाइस छुट्टी भइसक्यो होइन। अहिलेको माहौल भनेको यस्तो छ, मौसम पुरा पानी परेर सबतिर यस्तो छ, यस्तो मौसम के भन्नु म। अहिलेको हालत यस्तो छ गाइज। आम्मामा, पानी पनि पर्ने होइन, छुट्टी पनि भइसक्यो, अब रात पर्ने टाइम भइसक्यो, त्यही भएर मौसमको हालत यस्तो छ, यस्तो छ गाइज। ल भिडियोलाई हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्छ कमेन्ट पनि व्यक्त गर्नु होला। ए बङ्गाली भाइ, नेपाली लड्की इधर बोला रहा है भाइ, भाइ इधर बोला रहा है। ल त साथीहरू, भिडियोलाई लास्टसम्म हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो भिडियोलाई कमेन्ट गर्नु। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई छुटो, हस्त धन्यवाद, लभ you all.